नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 20 को चाहिँ रेन्सुसीको पाठमा आएको छौँ है। रेन्सुसीमा चाहिँ यहाँ एबिबीको चाहिँ कन्भर्सेसन छ है त। अब यो पिक्चर हेरेर पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त। अहिले पिक्चर बुझेर लेखौँ है त है। अब ए भन्ने मान्छे है, यो ए भयो, यो चाहिँ के भयो त, यो बी भयो है। अब यसले के भन्छ है, किन हाजिमेते सुकियाकी ओ ताबेतायो भन्छ है, हैन। यो ओ पार्टिकल नभन्दा पनि हुन्छ है त। किन हाजिमेते सुकियाकी ताबेतायो यसरी हैन। तपाईँले बुकमा चाहिँ ओ पार्टिकललाई चाहिँ ब्राकेटमा हालेको छ, यसको मिनिङ चाहिँ भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ, युज गर्दा पनि हुन्छ, युज नगर्दा पनि हुन्छ भन्नु खोजेको है त। किन हाजिमेते सुकियाकी ओ ताबेतायो भनेको चाहिँ हिजो फर्स्ट टाइम सुकियाकी खाए है भन्नु हैन। अनि त्यसै गरी बीले के भन्छ त, बीले चाहिँ ए भनेको चाहिँ ऊ छक्क पर्दै क्या, अरे भनेको है त। डोको दे हैन, कहाँ यसले सोध्यो हैन, हे डोको दे, ए अरे कहाँ भन है त। अनि यसले के भन त, यसले चाहिँ तानाका सानो उचिदे, तानाकाजीको घरमा भन है। अनि फेरि बीले के भन त, बीले चाहिँ दौदात्ता कस्तो थियो भनेर सोध्यो है त। अनि यसले के भन त, आमा खात्ता केदो ओइसी खात्ता, अनि चाहिँ गुलियो थियो हैन। आमैदेखि बनेको यो, आमै भनेको चाहिँ गुलियो अनि ओइसी भनेको चाहिँ मिठो है त। आमा खात्ता केदो ओइसी खात्ता, गुलियो थियो तर मिठो थियो हैन, गुलियो थियो मिठो थियो भने है त। त्यसै गरी अब हामीले अब इचिबान पनि अब पिक्चर हेरेर गर्नुपर्ने हुन्छ त है। अब यहाँ फर्स्टको पिक्चरमा यो ए भयो, यो बी भयो है त है। अनि यो ए भयो, यो के भयो त, बी भयो है। अब फर्स्टको पिक्चरमा चाहिँ हेर्नुहोस् त, यहाँ ओचिया हैन, ग्रिन टी अथवा टी हैन, ऊ चाहिँ सिकिरहेछ। अनि यता चाहिँ उसलाई चाहिँ हेर्नुहोस् त रमाइलो लागिरहेछ है। अनि यता चाहिँ पसिना आएको छ, गाह्रो भइरहेछ है। अब हामीले यही लेख्नुपर्ने हुन्छ। अब सुकियाकीलाई मैले मेटाइदिएँ है त, मेटाइदिएँ, अनि यो पनि मैले मेटाइदिएँ है। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यसले के भन्यो त, किन हाजिमेते, अब ओचिया हैन, ओचिया ओ, अब सिक्नुलाई के भन्छ त, नाराउ भन्छ हैन। अब नाराउको चाहिँ अब हामीले के चाहियो त, नाराउ हैन, नाराउ, नाराउ भनेको के हो त, टु लर्न है। कुन क्रिया हो त यो, यो चाहिँ B1 हो। अब यसको चाहिँ हामीलाई ताफम चाहियो है त। अनि यो चाहिँ डिक्सनरी फर्म भयो, मास फर्म चाहिँ के हुन्छ त, नाराइ मास हुन्छ है। नाराइ मास भनेको चाहिँ सिक्छु, नारो भनेको सिक्नु। अब यसको हामीलाई ताफर्ममा लाँदाखेरि चाहिँ हैन, डिक्सनरी फर्मको ऊ आए पनि, मासको अगाडि इ आए पनि जाने कहाँ हो त, चिसाइ छु र तामा जाने, अनि नारा ता हुन्छ, नारा ता हुन्छ है त। अब यहाँ लेख्नु पर्यो नारा ता गर्नु पर्यो यसरी है त। किन हाजिमेते ओचिया हो नारा तायो, अथवा ओला हटाइदिने, किन हाजिमेते ओचिया नारा तायो हैन, हिजो फर्स्ट टाइम ग्रिन टी सिके यसरी है त। अनि फेरि बीले के भन्छ त, बीले चाहिँ हे दोको दे हैन, ए कहाँ भन्छ है। अनि फेरि यसले के भन्छ त, तानाका सानो उचिदे, तानाकाजीको घरमा भन्छ। अनि फेरि बीले के भन्छ त, बीले दो दात्ता कस्तो थियो भन्छ है त। अनि त्यसै गरी अब यो हटाउनु पर्यो, अब यो हटाउनु पर्यो है, यसलाई हटाउने अनि यसलाई पनि हटाउने है त। अब यसलाई हटाएर यहाँ हेर्नुहोस्, सुरुमा उसले के गरेछ त, रमाइलो गरेको छ है, रमाइलो। यसलाई चाहिँ तानोसी खाता गर्नुपर्छ है त, तानोसी खाता। अनि यो चाहिँ के हो त, थाकेको छ, थाकेको चाहिँ चुखारेता है त। यो चाहिँ चुखारेरुदेखि भनेको है, चुखारेरु भनेको के हो त, थाक्नु हैन। अनि यसको मास फर्म के हुन्छ त, चुखारे मास हुन्छ है। चुखारे मास भनेको थाक्छु। अब यो कुन क्रिया हो त, यो चाहिँ B2 हो हैन। अब हामीलाई पासमा चाहियो है त, पासमा चाहियो। अनि यसको तापमा बनाउँदाखेरि चाहिँ डिक्सनरी फर्मको रुला काट्ने, मास फर्मको मासलाई काट्ने, के लाउने, ता लाउने, अनि चुखारेता चुखारेता हुन्छ यसरी हैन। अब हामीले के लेख्नु पर्यो त, चुखारेता यसो गर्नु पर्यो है त।
तानोसी खात्ता केदो चुखारेता हैन, इन्जोएबल थियो तर थाके भने है त। अब यही लेख्नुपर्छ भन्ने छैन है, यो पिक्चरले अब तपाईँले पिक्चर कसरी बुझ्नुहुन्छ हैन, आफ्नो तरिकाले लेख्नु होला हैन। अर्को यो पनि लेख्न मिल्छ, पाइन्छ है, ओमो सिरो खाता हैन, ओमोसिरो खाता केदो चुखारेता हैन, चाख लाग्दै थियो तर थाके यसरी हैन। एज अ विस जुन लेख्दा पनि हुन्छ। अरू अन्य यो त एक्सप्रेसन त हो नि है। तपाईँले अब के के कस्तो कस्तो खालको तपाईँले बुझ्नुहुन्छ एक्सप्रेसन त्यो लेख्नु होला है त। त्यसै गरी निबानमा जाऊँ। अब निबानमा चाहिँ यस्तै यहाँ अब के भयो त, यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, अनि यो चाहिँ बी भयो, यो चाहिँ ए भयो है त। अब हेर्नु होला यहाँ चाहिँ ओकिनावा अनि म्युजिक छ है, यानि कि ओकिनावाको म्युजिक भन्नु भने बुझ्नु पर्यो। अनि त कोतोबामा क्वेसन मार्क छ है, यानि कि उसले वर्ड मिनिङ बुझेन रहेछ। अनि हात यस्तो गरेको छ हैन, उसलाई रमाइलो इन्ट्रेस्टिङ हैन के के लागेको रहेछ है त। अब हामीले अब मेटाउनु पर्यो। अब यो अब यति बुझिसकेपछि अब यहाँ लेख्नु पर्यो है। यो चाहिँ मैले मेटाइदिएँ, यसरी यसरी मेटाइदिएँ है त। अब चाहिँ अब यसले के भन्नु त, किन हाजिमेते ओकिनावा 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 नो हैन, अनि ओकिनावा नो नो म्युजिकलाई के भन्छ त, ओनगाकु भन्छ है, ओनगाकु ओ। अब किकु चाहियो है त, अथवा मास फर्ममा किकी मास हैन। अब यसको हामीले के चाहियो त, ताफम चाहियो है, किकी मास हैन। किकु भनेको चाहिँ लिसन हैन, अर्को मिनिङ पनि छ यसको आक्स हैन, तर यहाँ चाहिँ लिसनमा लिसन युज हुन्छ है। किकु भनेको सुन्नु, किकी मास भनेको सुन्छु है त। अब कुन क्रिया हो त यो, यो भिवान हो है त। अब यसको हामीले ताफम जाँदाखेरि हैन, डिक्सनरी फर्मको कु मास फर्मको कि आए पनि जाने कहाँ हो त, इत्तामा जाने हो, इत्ता। त्यही भएर के हुन्छ त, किता हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो त, कितायो गर्नु पर्यो है त। किन हाजिमेते ओकिनावा नो उनगाकु कितायो, हिजो फर्स्ट टाइम ओकिनावाको म्युजिक सुने हैन। अनि बीले के भन्छ फेरि, बीले चाहिँ ए दोको दे, अरे कहाँ है। अनि फेरि यसले के भन्छ त, यसले के भन्छ त, तानाका सानो उचिदे हैन। यसले के भन्छ, तानाका सानो उचिदे, तानाका सानको तानाका जीको घरमा भन्छ है। अनि फेरि बीले सोध्छ है, बीले के भन्छ, दौदाता कस्तो थियो भन्छ है। अब सुरुमा वर्ड मिनिङ बुझेन अरे हैन। अब हामीले के भन्नु पर्यो त, कोतोबा गा, कोतोबा गा अनि कोतोबा गा वाखाराना खाता हैन। अब वाखाराना खाता, अब हामी यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ वाखारुदेखि बनेको है। वाखारु भनेको के हो त, बुझ्नु, टु अन्डरस्ट्यान्ड है। अनि यसको मास के हुन्छ त, वाखारी मास है। कुन क्रिया हो त यो, यो चाहिँ विवान हो हैन। अनि यो चाहिँ पास्ट नेगेटिभ हो, वाखाना खाता। अब सुरुमा हामीले के चाहियो त, नाइफर्म चाहियो। अब यसको नाइफर्म बनाउँदाखेरि डिक्सनरी फर्मदेखि पछाडि रु हुन्छ, अनि मासको अगाडि के हुन्छ, री हुन्छ हैन। अनि वाखा भइहाल्यो, अनि रु भए पनि री भए पनि जाने कहाँ हो त, रामा जाने हो। अनि के लाउने, नाइ लाउने, अनि वाखारा नाइ हुन्छ। अनि वाखारा नाइ बनाएपछि फेरि इलाई काटेर फेरि के लाउने त, खाता, वाखारा ना खाता, यसरी बनाउनु पर्यो है त। कोतोबागा वाखारा खाता हैन के दो हैन। अब यहाँ हेर्नु होला, यहाँ के छ भन्दाखेरि चाहिँ अब आँखामा तारा छ है। अब यहाँ चाहिँ अब जे पनि गर्न मिल्छ, जस्तै तानोसी खाता पनि गर्न पाइयो हैन। अर्को चाहिँ ओमो सिरो खाता पनि गर्न पाइयो हैन। कोतोबागा वखाना खाता केदो तानोसी खाता हैन भने के हो त, वर्ड मिनिङ चाहिँ बुझिनँ अथवा बुझेको थिइनँ, तर इन्जोएबल थियो हैन। कोतोबागा वाखना खात्ता केदो ओमोसिरो खात्ता हैन। वर्ड मिनिङ चाहिँ बुझिन तर चाखलाग्दो थियो। अनि अर्को नि गर्न मिल्छ है। अब ओकिनावाको म्युजिक भने उसले त अब त्यहाँ हेर्नु पनि पर्यो नि त, हेर्दाखेरि ब्युटिफुल हैन, ब्युटिफुल गर्न पाइन्छ। यसलाई के भन्छ त ब्युटिफुललाई किरै। अब हामीलाई चाहिँ यसको के चाहियो त फुचुके चाहियो हैन। फुचुकेको के चाहियो त पास चाहियो, त्यही भएर किरै दात्ता यो पनि गर्न मिल्छ है त। कोतोबागा वाखना खात्ता केदो किरै दात्ता हैन। वर्ड मिनिङ बुझिन अथवा बुझेको थिइनँ तर सुन्दर थियो भन्ने यसरी पनि हामीले गर्न चाहिँ सकिन्छ। अब हाम्रो निबानको पालो है, रेन्सुसीको निबान हैन। अब बुकमा हेर्दाखेरि चाहिँ अब इचिबानको मैले अघि भर्खरको भिडियोमा पढाइहालेँ हैन। अब पालो आयो निबान, निबानमा चाहिँ पिक्चर छ है, यहाँ पिक्चर छ, इचिबान निबानको पिक्चर छ। अनि कोही गासुकी बुराजिलो कोही गा आरु केदो नोमानाई इने वाला पनि मैले यहीँ बनाइदिएको छु है त। अब सुरु गरौँ। अब सुरु गर्दाखेरि चाहिँ अब यो चाहिँ यो के भयो त, यो मान्छे ए भयो है, अनि यो के भयो त यो बी भयो है। अब यो एले के भन्छ है, कोही गासुकी भन्छ हैन। कोही गासुकी भने के हो त, कफी मनपर्छ भनेको है। अनि यो गा पार्टिकल नभन्दा पनि हुन्छ, डाइरेक्ट कोही सुकी यसरी कफी मनपर्छ भन्छ है। अनि बीले के भन्छ त, उम् भने के हो त, हाई हजुर यस भनेको है। अनि त्यसै गरी अनि एले के भन्छ, बुराजिरुनो कोही गा आरु केदो नोमानाई भन्छ है। बुराजिरुनो कोही, यहाँ यही छ हेर्नुहोस् त, यो सानो पिक्चरमा बुकमा पनि बुराजिरु कोही भनेर यहाँ त्यहाँ सानो लेखिदिएको छ है त। अनि बुराजिरुनो कोही गा आरु केदो नोमानाई भनेको चाहिँ ब्राजिलको कफी छ नपिउने, पिउने होइन भनेर यसरी चाहिँ उसले चाहिँ नेगेटिभमा क्वेसन गरेको छ है। अनि यो गा पार्टिकलमा भन्दा पनि हुन्छ है, बुराजिरुनो कोही आरु केदो नोमानाई यसरी ब्राजिलको कफी छ पिउने होइन नपिउने भनेर उसले नेगेटिभमा क्वेसन सोधेको छ है। अनि इने that's good राम्रो है भनेर उसले बीले चाहिँ उसले रेस्पोन्स केमा दियो त, पोजिटिभमा दियो है त। अब यसै गरी अब हाम्रो आयो इचिबानमा। अब इचिबानमा चाहिँ के गर्ने भन्दाखेरि अब यो कोही हटाउनु पर्यो, यो हटाउने यसरी है। अनि यसलाई पनि यो हटाउने है, यति चाहिँ सेम नै हुन्छ। अनि यो नोमानाईलाई पनि हामीले यो चाहिँ हटाउनु पर्यो है। अब यति हटाइसकेपछि अब यहाँ हेर्नुहोस् चोकुरेतो छ है हैन, चोकुरेतो छ। अनि सुइसु भनेको स्विजरल्यान्ड है, अनि चोकुरेतो। अब सुरुमा चाहिँ चक्लेट मनपर्छ भनेर सोध्नुपर्छ है त। अब यहाँ के लेख्ने त हाम्रो, अब यहाँ चियोको अनि रेतो यसरी है, चोकुरेतो गा सुकी चक्लेट मनपर्छ भन्छ है। अनि बीले चाहिँ अँ भनेको है, अँ भनेको हाई यस भनेको है। अब स्विजरल्यान्डको चक्लेट छ खाने होइन भनेर बनाउनु पर्ने हुन्छ है त। अब यहाँ चाहिँ के गर्नु पर्यो त, सुइसु नो चियोको रेतो गा आरु केदो, यो केदोले चाहिँ के जनाउँछ त, बट जनाउँछ है। अनि अब चक्लेट त अब खाने काम गर्छ नि त, त्यही भएर हामीले के चाहियो त, नाइफम चाहियो है त। अब सुरुमा चाहिँ अब हामीले चाहिँ ताबेरू थाहा पाउनु पर्ने हुन्छ है त। यो डिक्सनरी फर्म भयो होइन। अनि मास फर्म के हुन्छ त, ताबे मास हुन्छ है। ताबेरू भनेको खानु, ताबे मास भनेको खान्छु है। कुन क्रिया हो त यो, यो भर्ब टु हो। अब यसको हामीलाई नाइ फर्ममा लाँदाखेरि डिक्सनरी फर्मको केसमा हेर्ने हो भने अब र मास फर्मको केसमा हेर्ने हो भने भर्ब टूको केसमा नाइ फर्म चाहिँ डिक्सनरी फर्ममा चाहिँ रुला काट्नु पर्यो, मास फर्ममा चाहिँ मासलाई काटेर अनि प्लस के लाउने, नाइ नाइ लाउनु पर्छ। अनि के हुन्छ, ताबे नाइ ताबे नाइ हुन्छ। अब हामीले ताबे नाइ बनाइसकेपछि यहाँ ताबे नाइ भनेर चाहिँ यसरी क्वेसन गरेको छ है त। अब के हुने भयो त, सुइसु नो चोकुरेतो गा आरु केदो ताबे नाइ यसरी स्विजरल्यान्डको चक्लेट छ, खाने होइन नखाने भनेर उसले चाहिँ नेगेटिभमा क्वेसन सोधिएको छ हैन। स्विस नो चक्लेटがあるけど, केदो भनेको चाहिँ बट, तर हैन। यसलाई हामीले यसरी बुझ्दा पनि हुन्छ, स्विजरल्यान्डको चक्लेट छ तर खाने होइन, यसरी नखाने भनेर चाहिँ नेगेटिभमा क्वेसन सोधिएको छ। अनि बीले के भन्छ त, बीले चाहिँ इने, यो ए भयो अनि यो बीले के भन्छ त इने, that's good, राम्रो छ है, हुन्छ है भनेर उसले नि पोजिटिभमै एन्सर दिएको है त। त्यसै गरी अब निबानमा जाउँ। अब निबानमा अब यो हटाउनु पर्यो, यो चक्रेतो है, यसलाई हटाएर अनि स्विस नो चक्रेतो पनि यसलाई हटाउने है त। अनि यो ताबेनाइलाई पनि हटाउनु पर्यो है। अब यसमा जाउँ। अब यहाँ छ के छ, ज्याजु हैन, यो के यो म्युजिकको एउटा के हो त, यो ब्यान्ड है त यो हैन। अनि त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ टिकट छ है, टिकट छ। अनि अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ज्याजु मनपर्छ भनेर बनाउनु पर्ने हुन्छ है त। अब यहाँ लेख्ने सुरुमा ज्याजु है, यसरी ज्याजुगा सुकी हैन, जाजु मनपर्छ है। अनि यो चाहिँ ए भयो अनि यो चाहिँ बी भयो है। एले चाहिँ के भन्यो त, ज्याजुगा सुकी हैन, जाज मनपर्छ, ज्याजु मनपर्छ भन्यो है। अनि बीले के भन्यो यसले, अँ हाई यस भन्यो है। अनि त्यसै गरी अब टिकट छ हैन, अब ज्याजुको टिकट छ भनेर बनाउनु पर्ने हुन्छ है त। अब यहाँ चाहिँ अब अघि यहाँ चाहिँ हामीले चक्रेतो थियो अनि यहाँ माथि स्विस भनेको स्विजरल्यान्ड थियो है। यहाँ त कुनै देश छ त, कहीँ यहाँ देश लेखिया छ त, छैन नि है। किताबमा पनि हेर्न सक्नुहुन्छ यसरी हेर्नुहोस् त, यहाँ कहीँ निबानको पिक्चरमा यहाँ कहीँ देश छ त, कुनै ठाउँको नाम लेखिया छ त, छैन। त्यही भएर चाहिँ अब हामीले के गर्नुपर्छ त, चाहिँ ज्याजुको टिकट छ जाने होइन भनेर बनाउनु पर्छ है त। अब ज्याजु नो चिकेतो, ज्याजु नो चिकेतो गा आरु केदो, अब जाने काम हैन, अब जाने होइन नजाने भनेर बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीले के चाहियो त्यसको चाहिँ इकु चाहियो अथवा इकिमास चाहियो है त। इकु भनेको जानु, इकिमास भनेको जान्छु है त। कुन क्रिया हो त यो, भिवान हो है त। अब हामीलाई यसो के चाहियो त, नाइफम चाहियो। अब नाइफमको केसमा है यो कु चाहिँ केमा गयो त, कामा गयो, अनि के लाइन्छ त, नाइ, इखा नाइ हुन्छ है यो डिसनेट फर्मको केसमा। मास फर्मको केसमा चाहिँ यो कि केमा जान्छ त, कामा जान्छ, अनि के लाइन्छ, नाइ, अनि के हुन्छ त, इखा नाइ। अब हामीले यहाँ के लेख्नु पर्यो त, इखा नाइ भन्ने यसरी बनाउनु पर्छ। अब के हुने भयो त, ज्याजुनो चिकेतो गा आरु केदो इखा नाइ, यसरी हैन। ज्याजुको चाहिँ टिकट छ, जाने होइन नजाने भनेर यसरी चाहिँ हामीले नेगेटिभमा सोध्नु पर्यो। अब यो चिकेतो छ नि, अब यो चिकेतोलाई यो चाहिँ हाम्रो के भयो त, काताकाना भयो। यसलाई हिरागानादेखि लेख्न मिल्छ है त। हिरागानामा चाहिँ के भन्छ टिकट भन्दाखेरि चाहिँ किप्पु भन्छ है त। यहाँ तपाईँले चिकेतोलाई हटाएर यसरी किप्पु गर्दा पनि फरक चाहिँ पर्दैन है त। ज्याजुनो हैन किप्पु गा आरु केदो इखानाइ, यसरी हैन त। ज्याजुको टिकट छ तर जाने होइन नजाने भनेर सोद्धा नि हुन्छ है त। अब यहाँ दुईटा टिकट छ है, दुईटा टिकट छ। अब दुईटा टिकट छ जाने होइन भनेर सोद्धा पनि हुन्छ है त। अब यसको चाहिँ यसलाई यो पनि गर्दा चाहिँ फरक पर्दैन है। ज्याजुनो, अब दुईटा टिकटलाई के भन्छ त, निमाई भन्छ। ज्याजुनो निमाई हैन, अनि चिकेतो गा आरु केदो, अनि के गर्नु पर्छ यहाँ इखानाइ भनेर यसरी यो पनि गर्न चाहिँ पाइन्छ है, नपाइने चाहिँ होइन है त। ज्याजुनो निमाई चिकेतो गा आरु केदो इखानाइ, यसरी होइन त। ज्याजुको चाहिँ दुईटा टिकट छ, हैन, अनि जाने हैन नजाने भनेर यसरी चाहिँ लेख्दा पनि हुन्छ। अब पालो आयो सानबानको है। सानबानको ए, यो मान्छे ए हैन, यो मान्छे को हो त बी है त। अब यो एले के भन्छ है त, एले के भन्छ तानाका कुन नो जिउसियो ओ सित्ते इरु भन्छ है। अब यसको मिनिङ के भयो त, तानाका कुनको एड्रेस थाहा छ भनेर उसले चाहिँ फुच्चुखेमा सोध्यो है त। अब तपाईँले यहाँ ओ पार्टिकल छ, यो नभन्दा पनि हुन्छ। अनि यहाँ जुन ई छ नि, यो ई चाहिँ अलिकति कस्तो हुँदाखेरि चाहिँ अलिकति स्पिडमा बोल्दाखेरि चाहिँ हैन, यो ई चाहिँ के हुन्छ त साइलेन्ट हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ सित्तेहरू भनेर बोल्दा पनि फरक पर्दैन हैन। तानाका सानो जिस्यो ओ सित्तेहरू, इरु नभन्ने क्या, सित्तेहरू भनेर यसरी बोल्दा पनि ओके हैन, अथवा तपाईँलाई चाहिँ यो ई हालेर बोल्दा पनि हुन्छ है त। तानाका कुन नो जिस्यो ओ सित्ते इरु भन्ने यसरी बोल्दा पनि हुन्छ है त। मिनिङ एउटै हो, मिनिङमा असर छैन। अब यसको मिनिङ के भयो त, तानाका कुनको एड्रेस थाहा छ, तानाका कुनको एड्रेस चाहिँ थाहा छ भनेर उसले सोध्यो है त एले। अनि बीले के भन्यो, यो बीले के भन्नु त, भनेको चाहिँ अँ यस भन्नु है त। अनि फेरि एले के भन्यो, एले चाहिँ फेरि ज्या चोत्तो ओसिएते हैन, ज्या भनेको के हो त वेल, त्यसो भए हैन, चोत्तो ओसिएते भनेको चाहिँ एक थोरै सिका न, थोरै सिका, एकैछिन सिका भनेर यसरी चाहिँ उसले चाहिँ फुच्चीखेमा भन्यो है त, सिकाइदे भनेको क्या, ज्या चोत्तो ओसिएते त्यसो भए सिकाइदे यसरी भन्यो है त। अनि बीले के भन्यो त, यी हो भइहाल्छ भन्यो है त, that's good, राम्रो छ, भइहाल्छ भन्यो। अब यसरी नै हामीले चाहिँ अब इचिबानको नि गर्नु पर्यो है त। अब इचिबानमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हैन, अब यो यति मेटाउनु पर्यो हैन, यति मेटाउनु पर्यो, अनि यो पनि के गर्नु पर्यो, मेटाउनु पर्यो है त। अब यो चाहिँ ए भयो, यो बी भयो, यो ए भयो, यो के भयो त बी भयो। अब यसले के भन्छ है त, अब यो यहाँ पैसै पैसा छ नि, यहाँ डलर हैन, चान्चुने पैसालाई के भन्छ त, कोमा खाई ओखाने भन्छ है, कोमा खाई ओखाने हैन, कोमा खाई ओखाने ओ। अब हामीलाई कुन चाहियो त, एउटा मोचु चाहियो हैन, अथवा मोची मास हैन, मोचु अथवा मोची मास है। यसको मिनिङ चाहिँ के भन्दाखेरि बोक्नु अथवा हुनु भन्ने पनि मिनिङ जनाउँछ है त। अनि कुन क्रिया हो त यो, भिवान हो है। अब यसको हामीले के चाहियो त, टेफर्म चाहियो है, डिक्सनरी फर्मको केसमा हैन। अनि यो चु हुँदा चाहिँ के लाउनु त, चिसाइ चु र ते लाउने, अनि मत्ते हुन्छ है। अनि मास फर्मको केसमा चाहिँ मासको अगाडि ची छ, ची आउँदा के लाउने, चिसाइ चु र ते लाउने, अनि के हुन्छ त, मत्ते हुन्छ। अब हामीले के लेख्नु पर्यो त, मत्ते गर्नु पर्यो यसरी है, कोमा खाई ओखाने हो मत्तेहरू यसरी है। चान्चुन पैसा बोकेको छ यसरी, अथवा चान्चुन पैसा छ यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि अब यो अघि यहाँ सित्ते थियो, अब यहाँ के हुने भयो त फेरि मोत्ते हैन, मोत्तेरू यसरी, यो इलाई नभन्दा पनि हुन्छ, डाइरेक्ट मोत्तेरू यसरी, कोमा खाई ओखाने ओ मोत्तेरू अथवा कोमा खाई ओखाने मोत्तेरू यसरी है। अब के हुनुभयो त, चान्चुन पैसा छ, चान्चुन पैसा बोकेको छ भन्नुले चाहिँ सोध्यो हैन। अनि बीले के भन्यो त, अँ यस भन है त। अनि फेरि यसले के भन्यो, ज्या च्योत्तो हैन। अब ओसिएते छ, यो ओसिएते भनेको अघि सिकाउनु थियो। अब यो चाहिँ सापट्टि चाहियो अब है त। अब हामीलाई चाहिँ सापट्टि दे भनेर भन्नुपर्ने हुन्छ है त। अब यसको सापट्टि चाहिँ हामीले चाहिँ कुन कुन क्रिया युज गर्ने भन्दाखेरि चाहिँ खासु युज गर्नुपर्ने हुन्छ है। कुन युज गर्ने, खासु अथवा मास भन्छ चाहिँ खासी मास हैन। खासु भनेको चाहिँ सापट्टि दिनु, खासी मास भनेको सापट्टि दिन्छु है त। अब कुन क्रिया हो त यो, यो पनि भगवान हो है। अब भवन हुँदाखेरि चाहिँ डिक्सनरी फर्मदेखि हेर्ने हो है। अब डिक्सनरी फर्मदेखि हेर्ने हो भने सु चाहिँ केमा जान्छ त, सीमा जान्छ है, सित्तेमा जान्छ। अनि के हुन्छ त, खासिते हुन्छ। मास फर्मदेखि हेर्ने हो भने मासको अगाडि के छ? सी छ। सी केमा जान्छ फेरि? सितेमा जान्छ अनि के हुन्छ त? खासिते हुन्छ। अब हामीले यहाँ के लेख्नु पर्यो त? यहाँ खासिते, यसरी ज्या चोत्तो खासिते हैन। त्यसो भए वेल थोरै समयको लागि या त एकैछिन सापटिदे भन्छ है। अनि यी हो भइहाल्छ यसरी है त। ज्या चोत्तो खासिते, त्यसो भए सापटिदे हैन, यी हो भइहाल्छ हुन्छ भनेर चाहिँ यसरी चाहिँ बीले भन्छ है त। अब पालो आयो निबानको। अब निबानमा चाहिँ अब हामीले चाहिँ यो मेटाउनु पर्यो है त। यो मेटाउने हैन, यो मेटाएर यो पनि हामीले मेटाउनु पर्यो है त। अब ए, यो ए भयो, यो बी भयो, यो ए भयो, यो बी भयो है त। अब यहाँ खान्जी लेखिया छ है। अब यहाँ हेर्नुहोस् न स्क्रिनमा के छ त? पुरै खान्जी छ हैन। ओगेन्की देशका कोन्स्युनो निचियोबी भनेर लेखेको छ है। अब सुरुमा चाहिँ अब यसले के भन्छ? खान्जी बुझ्छस्, खान्जी बुझिन्छ भनेर चाहिँ सोध्नु पर्यो है त। अब हामीले के लेख्नु पर्यो त? अब खान्जी गा वाखारु भनेर यसरी क्वेसन गर्नु पर्यो है त। यो गा पार्टिकल नभन्दा पनि हुन्छ है त। अब यसले के भन्नु त? खान्जी गा वाखारु अथवा खान्जी वाखारु हैन, खान्जी बुझ्छस् भनेर यसले सोध्यो हैन। अनि बीले के भन्यो त? अँ यस बुझ्छु नै भन्यो भने पोजिटिभ सेन्स नै दियो है त। भनेको चाहिँ हाई हो है त। अनि त्यसै गरी यसले के भन्छ? यसले चाहिँ ज्या चोत्तो। अब यसमा चाहिँ अब के लेख्नु पर्यो भन्दाखेरि अब उसले बुझ्छु भने त पढ्न लाउनु पर्यो नि त हैन। त्यही भएर अब हाम्रो चाहिँ के हुन्छ त? यो मु अथवा चाहिँ यो मिमास है। यो पनि के हो त? भिवान हो है त। अब यो मु भनेको पढ्नु, यो मिमास भनेको के हो त? पढ्छु हैन त। अब चाहिँ यसको चाहिँ हामीले के चाहियो त? अब तेफम चाहियो है त। अब डिक्सनरी फर्मदेखि हेर्ने भने मु चाहिँ केमा जान्छ त? आदिन र देमा जान्छ अनि के हुन्छ त? योन्दे हुन्छ। मासदेखि हेर्ने भने मासको अगाडि मी छ अनि मी केमा जान्छ त? आदिन र देमा जान्छ अनि के हुन्छ त? योन्दे हुन्छ। यसरी हामीले चाहिँ तेफम बनाउन सकिन्छ। अब यहाँ के लेख्नु पर्यो त? योन्दे यसरी है त। ज्या चोत्तो योन्दे हैन। त्यसो भए एकैछिन थोरै सिकाइदे भनेको क्या। अनि बीले के भन्छ त? यी हो हुन्छ भइहाल्छ, that's good भन्यो है त। अब योन्दे मात्रै नलेखिकन हैन, यसमा तपाईँले अरू के के मिल्छ अरू पनि लेख्दा हुन्छ है त। अब तपाईँले यहाँ ओसिएते गर्दा पनि फरक चाहिँ पर्दैन है त। ओसिएते ज्या चोत्तो ओसिएते हैन, त्यसो भए थोरै एकैछिन सिकाइदे अथवा चाहिँ सिकाइदे भनेर यसरी चाहिँ हामीले यो ओसिएते गर्दा पनि हुन्छ। अनि बीले के भन्छ त? यी हो that's good हुन्छ भइहाल्छ। यसरी चाहिँ हामीले चाहिँ अरू अन्य मिल्ने खालको मिलाएर लेख्दा पनि हुन्छ भन्दै हाम्रो यो रेन्स्यु सी पनि वारिमास। आज भिडियोहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो गोजाइमासु।